हेर्नुहोस् त,
एउटा छोराले आमालाई यो तरिकाले कुटपिट गरेको कसरी हेर्न सक्ने? आमा, यो कसले यस्तो कुटेको तपाईँलाई?
पुरै सुनिया छ ल।
आँखा त देखिँदैन क्यार।
ऊ आशिषले।
आशिषले कुटेको हो?
हजुर हो त,
आशिषले कुटेको हो? कहाँ गएको छ अहिले?
सुतिरहेको छ कोठामा।
हो?
यहाँ हजुर आएर हेर्नु न के के गरेको, चुल्हा सुल्हा सबै भत्काइदिएर डाङडुङ पारिदिएको छ।
हो?
हजुर।
सामाजिक विषयमा, सामाजिक मुद्दामा हामीसँग संवाद गर्नको लागि पुण्य दाई हुनुहुन्छ। दाई नमस्कार, स्वागत छ।
Thank you so much, धन्यवाद।
पछिल्लो समय एकदम दण्डहीनताको मौलाउने विषयमा कुराकानी गर्दै गर्दा तपाईँले बलात्कार लगायत धेरै कुरामा आवाज उठाउँदै आउनुभएको छ। यो पटक भने झापामा एकजना युवकले आफ्नो लगभग 70 वर्षभन्दा उमेर कटिसकेको वृद्ध आमालाई मरणासन्न हुने गरी कुटेको, कुटपिट गरेको घटना यतिखेर बाहिरिएको छ। सामाजिक सञ्जालमा छ्यापछ्याप्ती आउन थालेको छ। यो घटनालाई लिएर के भन्नुहुन्छ दाइ, धारणा के छ हजुरको?
यो अत्यन्तै अमानवीय, क्रूर र घटिया घटना हाम्रो आँखाले देख्नु पर्यो। कठै यस्तो घटना देख्नु अगाडि नै आँखामा किन फुलो परेन भनेर, मोतियाबिन्दु भएन, रतन्दो लागेन भनेर पनि कतिले भनिरहेका छन्।
हो, एकदम
र त्यो भिडियो हेर्नै सकिँदैन वास्तवमा।
हजुर हो,
आँखा यत्रो भुक्क सुन्निएको छ। आफूलाई 10 मास कोखमा राखेर जन्म दिने ती ममतामयी आमा, जसको 10 धारा ऋण, दुधको धाराको ऋण तिर्न छोराले जिन्दगीभरि कति मेहनत गरेको हुन्छ। आमा हेर्नु त, त्यति पवित्र शब्द, ती आमामाथि त्यो अधम, त्यो पापी, त्यो झापामा भएको त्यो कस्तो खालको छोरो हो, नाम चाहिँ आशिष रहेछ, छोरो आशीर्वाद जस्तै होला भनेर आशिष दिएर राखेको नाम आशिष, तर दैत्य जस्तो विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र सायकभन्दा पनि खुङ्खार खालको एकदमै कठोर यो छोरो, यो छोरो नामको नराधम, यो कपुत गर्भमै किन तुइएन भनेर कतिले भनिरहेका छन्।
हजुर हो, त्यही त नि हो, एकदम
हेर्नु त, आमालाई त्यसरी कुट्ने कस्तो खालको छोरो हो यो, कस्तो खालको घटना हो। अहिले सामाजिक सञ्जालमा सारा मान्छेले यो घटना हेरेर रोइरहेका छन्। वृद्ध भएकी 70 वर्षीय आफ्नी आमा देवी तुल्य, सरस्वती तुल्य भनिन्छ।
हजुर हो,
हरेक बिहान सन्तानले आफ्ना आमा बुवाको आशीर्वाद लिए भने चारधाम तीर्थ गए बराबरको पुण्य प्राप्त हुन्छ।
प्राप्त हुन्छ हो,
तर त्यो देवी सरस्वती माता बनाएर सजाउनु पर्ने आमालाई उसले कुटेर त्यस्तो घाइते अवस्थामा पुर्याएको छ। म भन्छु कानुन बमोजिम त कडाभन्दा कडा कारवाही हुनुपर्छ, तर नर्क खस्यो भने कुम्बीपाक नर्कमा फलाम पकाए जस्तो यो मान्छेलाई पकाउनेछन् शैतानहरूले।
एकदम
त्यस्तो नारकीय यातना यसले भोग्नेछ। र मैले तपाईँलाई यो भिडियो पनि देखाउन चाहन्छु र हेर्नुहोस्, हेर्नै नसकिने।
त्यही त। आमाको चित्कार एउटा अलिकति सुनाउनु दाइ अब हो।
ल,
हेर्नुहोस् त,
एउटा छोराले आमालाई यो तरिकाले कुटपिट गरेको कसरी हेर्न सक्ने? आमा, यो कसले यस्तो कुटेको तपाईँलाई?
पुरै सुनिया छ ल।
आँखा त देखिँदैन क्यार।
ऊ आशिषले।
आशिषले कुटेको हो?
हजुर हो त,
आशिषले कुटेको हो? कहाँ गएको छ अहिले?
सुतिरहेको छ कोठामा।
हो?
यहाँ हजुर आएर हेर्नु न के के गरेको, चुल्हा सुल्हा सबै भत्काइदिएर डाङडुङ पारिदिएको छ।
हो?
हजुर।
पुण्य दाइ हेर्नुहोस् त, यस्तो बिजोग त
यस्तो दुःखद, यस्तो हरिबिजोग आफ्नै आमाको विषयमा म के भनौँ। आमाको महिमा अपरम्पार, हजारौँ हजार जिब्रा भएका शेष नागले पनि आमाको महानताको बयान गर्न सक्दैनन्। ती आमा, आमा अङ्ग्रेजीमा मदर भनिन्छ, नेपालीमा आमा, हिन्दीमा मा, संस्कृतमा जननी। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, mother and motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। आमा भनेको जीवित देवी, आमा बुवाको पूजा गर्छन् मान्छेले, आमाको मुख हेर्ने दिन मनाइन्छ यहाँ भने त्यस्ती ममतामयी आमा, त्यो आशिष यो धरतीमा आउनुको पछाडि आमाको पनि भूमिका, आमाको भूमिका छ नि त।
एकदम
हो, त्यस्तो जन्म दिने जननी देवी तुल्य जननी भनिन्छ म्याक्सिम गोर्कीको आमा उपन्यास, मदर उपन्यास संसारमा सबभन्दा बढी बिकेको उपन्यास हो, करोडौँ प्रति बिकेको छ।
हजुर हो,
त्यहाँ आमाको महिमा वर्णन गरिएको छ। आमाको विषयमा कसैले सपनामा पनि नराम्रो सोच्न सक्दैन, तर यो छोराको नाउँमा कलङ्क, यो मान्छेले के गरेको यस्तो, आमालाई त्यसै त्यसै बारुलाले अरिङ्गालले चिले जस्तो भएको छ, झिलझिलिएको छ आँखा, कठैबाट कसरी पिट्यो, मरणासन्न हुने गरी।
एकदम मरणासन्न हुने गरी कुटेर आफू गएर डङ्ग्रङ्ग सुतेर बसेको छ। कति आनन्दको छोरा होला।
कस्तो होला त आमालाई काहीँ खरोच पनि आयो भने, सानो चोट आयो भने, केही भयो भने छोरालाई रातभरि निन्द्रा लाग्दैन, त्यस्तो हुनुपर्ने नि।
त्यही त
तर आमालाई चाहिँ त्यो मुटु दुख्छ के छोराको पीडामा।
होइन। यो देशको कुराका के हुन लागेको खासमा तपाईँको आमाको माया नगर्ने, आमालाई कुटपिट गर्ने, देशको माया नलाग्ने, देश अर्कालाई सुम्पिन खोज्ने, यो के जन्मिन लाग्यो, के अराजकता हो यो?
म तपाईँलाई भन्छु, होइन, यो त तपाईँको कलियुग, घोर कलियुग, एकदमै तपाईँको यो पराकाष्ठा, मानवता विहीनताको, मानवताहीनताको पराकाष्ठा भन्छु म यसलाई। मानवतै गुमाइसके मान्छेले, यो धरती नै असन्तुलित भइसक्यो, पापले गर्दा धरती डगमगाएको छ।
एकदम हो,
म तपाईँलाई भन्छु, आमा हेर्नु न, तिनी त आमा हुन् नि, महान धरती तुल्य छिन् नि। छोराले त्यत्रो अपराध गर्दा पनि आमा रिसाएकी छैनन्, किनभने त्यो छोरो हो नि त, छोरोप्रति त्यति ऊ हुन्छ के।
छैन छैन
मलाई सम्झना छ, मैले उहिले आफ्नो परम पूज्य आमालाई गुमाएँ। मेरी आमाले, मेरी आमा जस्तै सबैकै आमाहरूले, म आमा भोकै बस्नुहुन्थ्यो कि हामीले नखाँदासम्म, होइन, मध्यरातसम्म हामी आएनौँ भने पनि भोकै बस्नुहुन्थ्यो।
अनि हो नि,
त्यस्तो आमा, आमाको महिमा अपरम्पार, हजारौँ हजार जिब्रा भएका शेषनागले पनि वर्णन गर्न सक्दैनन्। आमा भनेको धरती, आमा भनेको आकाश, आमा सबथोक। र आमा यो नारीको अनेक रूप हुन्छ। एउटी नारी दिदी हुन्छ, बहिनी हुन्छ, जेठानी हुन्छ, देउरानी हुन्छ, भाउजू हुन्छ, के के हुन्छ, के के हुन्छ, अनेक भूमिकामा हुन्छ, सासू हुन्छ, बुहारी। तर आमा स्वरूपा, जननी स्वरूपा सबैभन्दा महत्त्वपूर्ण हो। मलाई आमाको कुरा गर्दा एउटा कहावतको याद हो। तपाईँलाई एउटा पहिला धेरै अगाडिको एउटा घटना म बताउन चाहन्छु, सायद वैदिक कालको होला। छोराले साह्रै मलिन अनुहार लगाएको देखेपछि आमालाई चिन्ता बढ्यो। आमा रातभरि निदाउन सकिनन्। भोलिपल्ट गोलगडा जस्तो रातो आँखा मिच्दै छोरालाई सोध्छिन्, छोरा तिम्रो पीडा देखेर म रातभरि निदाउन सकिनँ, तिमीले नखाँदा म पनि एक गाँस पनि निल्न सक्दिनँ, तिमी मेरो प्राण हौ, तिमी मेरो मुटु हौ, भन, तिमीले केही कुरा नलुकाउ छोरा, तिम्रो मनमा के गुज्रिरहेको छ, तिम्रो अहिले अनुहारमा किन उदासीको बादल छाएको छ भन्दा आमा यो घटना म तपाईँलाई बताउन सक्दिनँ भन्यो। छोरा तिमीले मलाई जसरी पनि बताउनु पर्छ भनेपछि आमा मलाई वचन दिनुहोस्, तपाईँले यो कुरा काहीँ भन्नुहुने छैन भन्दा म भन्दिनँ भनेर बाचा बन्धनमा बाँधिदिन् आमा। अनि उसले आफ्नो कहानी सुनायो, म एक परम सुन्दरीको प्रेममा छु, ती अद्भुत सुन्दरीलाई मैले भुल्न सकिनँ, तर मैले मुटुमाथि ढुङ्गा राखेर बाध्य भएर म अत्यन्तै पीडामा परेर पनि मैले उनलाई भुल्नै पर्ने हो भनेर उसले भन्यो।
हजुर हो,
के त्यस्तो पर्यो बाबु, किन तिमीलाई त्यो भाउतो आइलाग्यो? ल्याउ विवाह गर, भित्रौ सम्पत्तिको पनि कमी छैन, रानी बनाएर राख, मेरो तर्फबाट त उनलाई स्वागतै स्वागत छ भन्दा आमा कुरा त्यसो होइन, अलिकति फरक कुरा पर्यो भनेपछि के कुरा पर्यो भनेपछि ती निष्ठुर सुन्दरी हेर्दा जति सुन्दर छिन् तपाईँलाई असाध्यै ईर्ष्या गर्छिन्। उनले भन्छन् कि तिम्रो घरमा तिमीले बारम्बार आमाको कुरा गर्छौ, तिम्रो घरमा आमा भइन् भने माया बाँडिन्छ, मैले पाउनुपर्ने माया 50% भन्दा बढी आमालाई तिमी गर्छौ, त्यसकारण मलाई तिमी मलाई बिहा गर्न चाहन्छौ भने आमाको मलाई मुटु ल्याऊ, आलो रगत चुहिएको मुटु चाहियो भनेर भन्छन्।
अनि
एक मनले त सोच्यो कुनै जनावरको मुटु लैदिउँ, त्यो पनि हत्या गर्न सकिनँ भनेपछि आमाले केही भनिनन्, चुपचाप चुपचाप, छोरा तिम्रो खुसी नै मेरो लागि सर्वस्व हो, म बाँचेकै तिम्रो लागि हो, जब तिमी जिन्दगीभरि दुखी भएर बाँच्नेछौ, तिमी उदास हुनेछौ, म कसरी चैनको निन्द्रा सुत्न सक्छु, पर्ख तिम्रो लागि म एउटा त्याग गर्छु भनेर सर्रक्कै छोरा खन्जर उठाएर छातीमा घ्वाप्पै रोप्छिन्, सर्र छाती चिर्छिन् अनि मुटु झिकेर आलो रगत चुहिएको मुटु दिन्छन् र भन्छन्, लु छोरा अब तिमीले लगेर तिम्रो प्रेमिकालाई यो मुटु देऊ, उनी खुसी हुन्छन् र उनलाई यही रगत चुहिएको यही रगतबाट सिन्दुर लगाइदेऊ, भित्र म माथि हेरिरहनेछु, तिमीहरूलाई आशीर्वाद दिइरहनेछु भनेपछि त्यो केटोले एकदम उता हडबडियो, के हो के हो, आमाले आफ्नो प्राण त्यागिन्।
त्यही त, अनि
अनि त्यो मुटु लिएर ऊ दौडिँदै गयो त्यो सुन्दरी कहाँ।
ए हजुर।
अनि बिचमा ठेस लगाएर डङरङ्गै लडेपछि त्यो मुटु, आमाको मुटु बोल्दो रहेछ कि छोरा तिमी घाइते त भएनौ, बाबु तिमीलाई चोट त लागेन भनेपछि उसलाई यति पीडा भयो कि म एउटा दुष्ट नारीको लागि आफ्नो आमाको मुटु लिएर हिँडेको छु, हाय मेरो जिन्दगी, म कति अधम रहेछु, म कति पापी रहेछु भनेर नजिकैको खोलामा हाम फालेर आत्महत्या गर्छ।
सुसाइड नै गर्छन्।
हो भनेपछि आमा भने त्यस्तो हो क्या, आमाले सन्तानलाई पालन पोषण गर्नको निम्ति सारा दुःख उठाउँछिन्।
हो, एकदम।
उनले 10 मास कोखमा राख्दा हुर्काउँदा कति पीडा बिहोर्छिन्, त्यो त आमा भएर बाँच्ने हेर्दा थाहा हुन्छ। आमाको बारेमा धेरै फिल्म बनेको छ, धेरै नै त्यस्ता ऊ छ।
धेरै हो,
एउटै आमाले आफ्नो छोरो जति हुर्के बढे पनि बच्चै देख्छिन्, त्यसलाई अबोध शिशु देख्छिन्, उसका हर गल्तीमा माफ गरिदिन्छन् आफ्नो सन्तानको। तर त्यसो भन्दैमा हद त नाग्नु भएन नि, अपवादमा आमा पनि दुष्ट होलान् लाखौँ मध्ये एकाध।
भएन।
र छोराहरू चाहिँ हो
वास्तवमा पुण्यदय जस्तो भनौँ न कि अब मान्छेहरूलाई जब बुढाबुढी भइसकेपछि आमा बुवालाई बोझ लाग्न थाल्ने, अहिले त झन् धेरै जस्तो वृद्धाश्रममा लगेर राख्ने होइन, तपाईँ कतिचोटि पुग्नु भएको छ त्यो ठाउँमा भनेपछि त्यो हदसम्म जान्छन् कि मान्छे
होइन, जसले 10 धारा दुध चुसाउनु भयो, जसले आश्रय दिनुभयो, जसले धरतीमा पाइला टेकाउनु भयो, जसले आँखा देखाउनु भयो, तिनै आँखाको ज्योति तुल्य, मुटुको धड्कन तुल्य आमा बुवालाई त्यसरी फ्याँक्ने, आफल्ने, सिद्ध्याउने, अझ हत्यै गर्ने अपराधी। त्यो जेनजी आन्दोलनबाट भागेको एउटाले हेर्नु त आमा बुवाको हत्या गरेको त्यो अपराधी जेनजी मुभमेन्ट भयो अनि त्यसपछि जेल परेछ, अनि के अरे त्यो जेल तोडेर भागेको त्यो अपराधीको कुरो हेर्नु त।
गरेका छन्। हो, तोडेर भागो।
म तपाईँलाई भन्छु कति पापी छन् क्या मान्छेहरू, कति अपराधी छन्, कस्ता रक्तरञ्जित स्वभावका छन्। यस्तैमा अर्को एउटा लोककथा पनि मलाई याद आउँछ। एउटा मान्छेले चाहिँ डोको सोको डोको नाम्लो चट्ट लिएर डोको बोकेर अनि केही गरौँ चिज हालेर हिँड्न खोज्यो बिहान झिसपिसेमा। छोरो बिउज्यो, अनि छोरोले सोध्यो, बाबा बाबा बुवा यो डोको बोकेर तपाईँ कहाँ जाँदै गरेको भनेर सोध्यो। होइन बाबु त चासो नगर्न, यसो केही काममा जान लाग्यो भनेपछि हजुरबा हँ हँ गरिरहेको थिएँ। ओहो हजुरबालाई डोकोमा राखेर उपचार गर्न लानु भएको, ल राम्रो छ उपचार गरेर ल्याउनु है भन्दा बाबु तँलाई के ढाँटौँ, तेरो हजुरबालाई जति उपचार गरे पनि हुँदैन, अब दिशा पिसाब ओछ्यानमै छ, लगेर खोलामा फ्याँकिदिन्छु भनेपछि पाउनु ल, पछि तपाईँलाई फ्याँक्न काम लाग्छ नि भनेपछि ओहो ल यो त मैले अपराध पो गर्दै रहेछु, मैले जुन बाटोबाट हिँडेँ मेरो छोरो पनि त्यही बाटोमा हिँडिरहेछ भनेपछि उसले त्यो विचार पोस्टपोन गर्यो र त्यसपछि वृद्ध भएको बुवाको सेवा गरेछ क्या।
अपराध गर्नेतिर जाने। त्यही
अनि नातिले पनि सिक्यो।
यो जल्लादलाई तपाईँको जुन के कारवाही हुनुपर्छ पुण्यदाई?
अब यो जल्लाद जसले आफ्नो आमालाई त्यो अवस्थामा पुर्याएको छ, आमालाई त्यस्तो दुःख दिएको छ, यसलाई भगवान्ले त ठुलो दैविक दण्ड दिनेछन्, यसलाई कानुनले पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ। फेरि आमा हुनु हुने सहनशील होलिन्, माफ गरिन्,
फेरि आमाले फेरि कारवाही नगर्नु, यताउता जेल गएपछि फेरि उल्टो हुन्छ फेरि यहाँ।
त्यो सम्भावना छ क्या। आमाको त मन पग्लिहाल्छ, बिचरा मेरो बाबु आशिष छोरो जानेन होला, आशिष फुच्चे नै छ मेरो नजरमा, त्यो आशिष कति माया लाग्दो छ, त्यो आशिष जसलाई मैले हुर्काएँ, त्यो आशिष अहिले काम गरेर खाँदैछ, त्यसको बुद्धि बिग्रियो होला, त्यसलाई मैले हेप्नु हुँदैन है, त्यसलाई मैले केही गर्नु हुँदैन, त्यसलाई मैले जेल पुर्याउनु हुँदैन भनेर आमाले आशिष नाम राखेको त्यो प्यारो बच्चालाई बच्चा सम्झेर माफी गरिदिन सक्छन्, तर कानुनले चाहिँ कारवाही गरेर एउटा सबक सिकाउनुपर्छ।
सानैदेखि त्यही त बच्चाको नाममा तपाईँको चाहिँ अब कुपुत्रै जन्मेको हो होइन, राक्षसी जन्म्या हो।
र भविष्यमा एउटा हेर्नुहोस्, मैले धेरै आशिष भेटेको छु, कति राम्रा छन्, यो आशिष चाहिँ कस्तो आशिष परेछ मलाई अचम्मै लागेको छ।
हस्, छोटो मिठो संवाद राखिदिनु भयो, समय र संवादको लागि धन्यवाद।
ल, thank you so much.